नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन। पार्थो भक्तसुधीर्भोक्ता दुग्धं गीता मृतां महान्। एकं देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवाः। परमानन्द परमानन्दमय श्री हरिका मङ्गलमय वचनामृत श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। शुभ प्रभात, जय श्री राधे। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव। प्रभुपद मन कान कथामा आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान का दिव्यमय अमृत पुरुषोत्तम योग श्रवण गरेर धनुर्धारी अर्जुन बडो प्रसन्न हुनुभयो। जीव मात्रका लागि बन्ध र मोक्षको कारण आफै हो भन्ने विषय सर्वदा जगतमा रहेर पनि जीव जगत होस् अथवा परमात्मा जगत होस्, प्रकृति र पुरुषको विषयमा कुनै भेद छैन र प्रकृति पनि अन्तिममा पुरुषोत्तमकै अधीनमा हुन्छ। पुरुषोत्तम भगवान प्रकृतिलाई जो आजल्यमानमय सञ्चालन गरिरहनु भएको हुन्छ। मुक्त पुरुषहरूले सर्वदा प्रकारद्वारा एकाकार रूपमा अक्षर ब्रह्म योगद्वारा परमात्मालाई साक्षात्कार गर्नुहुन्छ र त्यो परमात्मामा नै सम्पूर्ण प्रकारका बाहिरी विषयहरूलाई परित्यज्य गरेर बाहिर वा भित्रका सम्पूर्ण अवस्थाहरूमा केवल वासुदेवको मात्र दर्शन गर्दछन्। त्यसो हुनाले वासुदेव परा वेद, वासुदेव परामखः, वासुदेव परो धर्मो, वासुदेव पराम गतिः। अथवा जुन जुन कार्य वासुदेवका चरण कमलमा जनहरूले अर्पण गर्दछन्, कार्य गर्दछन्, कथा रसामृत आस्वादन गर्दछन्, श्रवण गर्दछन्, भगवानलाई अनेक प्रकारका सेवाहरू अर्पण गर्दछन् भने ती प्राणीहरू सर्वदा प्रकारद्वारा भगवान परमात्माका गतिमा नै प्राप्त हुँदछन्। जगतमा रहेर पनि जगतमा बन्धनमा पर्दैनन्। त्यसो हुनाले बारम्बार दुईटै वृक्षहरू छन्, एउटा उँभोबाट उँधोतिर सर्दै आउने वृक्ष, एउटा उँधोबाट उँभोतिर जाने वृक्ष। धर्मको वृक्ष सर्वदा प्रकारद्वारा सुखमय छ, आनन्दमय छ, मङ्गल्यमय छ भन्ने जानेर जति कार्यहरू गरिन्छ ती सबै कार्यहरू वासुदेवमा नै अर्पण गर्नुपर्छ, वासुदेवमा नै समर्पण गर्नुपर्दछ, वासुदेवमा नै सम्पूर्ण प्रकारका बाह्य विकृतिहरू रहित बनेर एकाकार वृत्तिले त्यो वासुदेव सर्वम भगवान परमात्मामा सर्वस्वरूप अर्पण गर्नुपर्दछ। यो के हुन्छ वास्तवमा भन्दा यसैबाट सुख हुन्छ, यसैबाट आनन्द मिल्छ, यसैबाट मङ्गल्य मिल्दछ, कल्याण पनि भइहाल्दछ। अनि दुःख भन्दा भगवानले आज्ञा हुन्छ वासुदेवको गति सर्वदा मोक्षदायी हुन्छ। त्यसैले कुन्ती महारानीले आज्ञा हुन्छ, भगवान मेरा सम्पूर्ण कार्य गतिहरू केवल वासुदेवका लागि नै भएका छन्। मेरा सम्पूर्ण पूर्वजहरूले केवल वासुदेवकै यजन गर्नुभयो, त्यसैले म सर्वदा प्रकारद्वारा वासुदेव भगवानको मङ्गल्यमय यजन गर्दछु भनेर पुकार गर्नुभएको छ कि छैन, स्तुति गर्नुभएको छ। किनकि शत्रुहरूले हानि पुर्याउन सक्छन्, शुभ कार्यहरूमा अशुभ बनाइदिन पनि सक्छन्, राक्षस आदि स्वभावको उत्पत्ति हुन सक्छ। तर त्यो समयमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवान श्री हरिको स्मरण यदि जनले गर्दछन् भने त्यो कुनै पनि प्रकारको विकार लाग्दैन। त्यसैले मीराबाईलाई अनेक प्रकारका विषहरू खान दियो कि दिएन? खान दिए। ठुला ठुला राजा बादशाहहरूले खुवाउन ल्याए। उहाँले भन्नुभयो, भगवान हजुरको प्रसादी मैले त स्वीकार गरेँ है, मरौँ बाँचौँ त्यसो के फरक छ र, दिन ल्याए अब खानु पर्यो, त्यो पनि अमृतै तुल्य भयो। यसैले भगवान्ले आज्ञा भएको छ, जान्यौ भने सबै चिजमा अमृतै अमृत छ, जानेनौ भने त्यो अमृत नै तिम्रो लागि विष पोइजन हुन सक्छ। भजन पनि सर्वदा भजोवती यसैव धातु सेवायम परिकीर्तितम तस्मात् सेव बुधै प्रोक्तः भक्ति साधन भूयसी।
अथवा भक्ति साधनद्वारा नै सर्वोपरि रूपले प्रकृति र पुरुषलाई एकट्ठा गर्न सकिन्छ, एकै ठाउँमा मिल्न सक्दछन्। यसैले भगवानले आज्ञा भएको छ, अहम भक्त पराधीनो, अथवा भक्तको अधीनमा म छु, फटा दुर्जनको पक्षमा म छु, कुनै ठाउँमा पनि परमात्माले आज्ञा हुँदैन। यसैले मिथ्या तर्क बाहिरका छोडिदिनुहोस्। तपाईँ दिनमा कतिचोटि भगवानको नाम, परमात्माको नाम उच्चारण गर्नुहुन्छ, त्यसमा लेखाजोखा गर्नुहोस्। यसैले तर्क वितर्क गर्दैमा परमात्मा प्राप्त हुने भने त्यो भएको पनि हराएर जान्छ, भएको चिज पनि हराएर जान्छ। त्यसैले जति ज्ञानी हुँदै गयो त्यति खण्डन मुण्डन हुने गर्दछन् र भक्तिभाव कम हुँदै जान्छ। कारण किन भन्दा विबुधाजनलाई खण्डन मुण्डन गर्न मन लाग्छ, विद्यामा अहङ्कार उत्पत्ति हुन्छ, सिद्धिमा अहङ्कार उत्पत्ति हुन्छ। जब अहङ्कार उत्पत्ति भयो भने विनाशको कारण त्यही हो। अहङ्कार उत्पत्ति भयो भने भक्तिमा अहङ्कार उत्पत्ति भयो, भक्ति प्रबल हुन पाएन। ज्ञानमा अहङ्कार उत्पत्ति भयो, ज्ञान प्रबल हुन पाएन। त्यसो हुनाले अहङ्कारजन्य वस्तुहरूबाट रहित भएको भक्ति नै सर्वोपरि हुन्छ। सेवाई परमो धर्म उत्तम श्लोक दर्शन भन्ने आज्ञा भएको छ। त्यसैले हे पार्थ, बारम्बार बद्ध मुक्त जीव आफ्नै कारणले हुने गर्दछन्, तर सर्वदा जसले मलाई जान्दछन् नि ती जनहरू आफैमा आफै मोक्ष भइहाल्दछ। जान्नका साथमा मोक्ष हुन्छ। जान्नुको अर्थ बोधन गर्नु हो, जान्नुको अर्थ असल र खराब विषयमा छुट्याउन सक्ने सामर्थ्य बन्नु हो। र मङ्गल्यमय भगवान परब्रह्म विभुमा आफ्नो स्वभावहरू अर्पण हुनु नै सर्वोपरि आनन्द र परमानन्द माङ्गल्यमय स्वभाव। यसैले जीव मात्रका लागि सम्पूर्ण सिद्धि प्राप्त हुनेवाला, मोक्षको गतिमा प्राप्त गर्नेवाला, सम्पूर्ण जगतका चराचर जगतका आय व्ययका विषयहरू नाश हुनेवाला, आय व्ययका विषयहरू समाप्त हुनेवाला, यी सम्पूर्ण प्रकारका विषयबाट रहित भएको वस्तु जीव सर्वदा मोक्षगामी हुन्छ। त्यसैले विचारै गर्दैमा मन पनि हराए शरीर भई। विचार गर्नुहोस् हे पार्थ, तिमी पनि अनुमान गर, जुन अनुमानका कारणले नभएको वस्तुलाई बारम्बार प्रीत जोडेर के मिल्छ? केही पनि मिल्नेवाला छैन। त्यसैले मुक्त पुरुषहरूले प्रीत न करियो कोही भनेर आज्ञा भएको छ। ज्यादै धेरै प्रीति कसैले पनि कसैसँग नगरोस्, ठिक्क गरोस्, किनकि छोड्दाखेरि दुःख हुन्छ नि त। यति राम्रो चबुतरा हामीले बनाएर राखेका छौँ, डबली बनाएर, घर बनाएर, यस्ता यस्ता दिव्य स्थानहरू, रमणीय स्थानहरू बनाएर राखेका छौँ। त्यहाँ हाम्रा धेरै प्रकारका व्यवस्थाहरू गरिएका छन्। तर भगवान्ले तिमीले के व्यवस्था गर्यौ, के व्यवस्था गरेनौ, तिमी राम्रो गर्यौ, उसले त्यो कुनै वस्तुसँग उसलाई लेनदेन छैन। किनभने उसले एउटै बुझेको छ, तिम्रो घरलाई तिमीले कसरी सुधार गरेका छौ, तिम्रो घरभित्रको साँच्चै सत्तारूप वासुदेव सर्वम परमात्मालाई तिमीले कसरी अग्निहोत्र गरिरहेका छौ, हवन गरिरहेका छौ, कसरी सम्बोधन गरिरहेका छौ, आफैले आफैलाई ढाँटिरहेका छौ कि यसमाथि हिसाब हुन्छ, त्यही अनुसारको फल पनि लाग्दछ। यस्तो दिव्यमय प्रसङ्गबद्ध मुक्त जीवहरू सर्वदा अन्तिममा परमात्माको गतिमा प्राप्त नभएसम्म हे पार्थ दुःख समाप्त हुँदैन भन्ने विषय यहाँले श्रवण गर्नुभएको छ। भगवानले आज्ञा भयो, अभयं सत्य संशुद्धिर ज्ञान योग व्यवस्थिति दानं दमश्च यज्ञश्च स्वाध्यायास्तपार्जवम्। अथवा भगवानले आज्ञा भयो, हे पार्थ, हे भारत, हे धनुर्धारी अर्जुन, तिमीले विचार गर्नु के छ भने ज्ञान योग व्यवस्थित दान, धर्म, यज्ञ, स्वाध्याय, तप यी आर्जन हुने सम्पदाहरू हुन्। यी चिजहरूबाट सुख सम्पदाका विषयहरू आर्जन हुने गर्दछन्। अनि के हुन्छ जीव भन्दा भगवानले आज्ञा भयो अभय हुन्छ। भयबाट रहित हुनका लागि सबैभन्दा पहिले सत्य बाटो हिँड्नु पर्यो, सुन्दर बाटो हिँड्नु पर्यो, ठुलो बाटो हिँड्नु पर्यो। सर्वदा भगवान परमात्माको गतिलाई जान्ने प्रयत्न गर्दछ भने ज्ञान योग व्यवस्थित, ज्ञान योगद्वारा ज्ञानको आर्जनका लागि जसरी हे पार्थ योगेन्द्र महामुनि जनहरू के गर्नुहुन्छ भन्दाखेरिमा यज्ञ गर्नुहुन्छ, तप गर्नुहुन्छ, दान गर्नुहुन्छ, स्वाध्याय गर्नुहुन्छ, तपस्याद्वारा आर्जवम भनेको अनेक प्रकारका सुखमय वस्तुहरू यसैबाट आर्जन हुन्छन्, कमिन्छन्। त्यसैले जहाँ यज्ञ भइरहेको छ, यज्ञ भनेको धेरै प्रकारका छन् सज्जनहरू। यज्ञ भनेको कसैलाई वाणीद्वारा चित्त नदुखाउनु पनि यज्ञ हो। भगवान गौतम बुद्धद्वारा अहिंसाको परिभाषा गर्नुभएको छ। अहिंसा भन्ने अर्थले कुनै पनि प्राणीहरूको चित्त नदुखाउनु, सबैप्रति दया भाव राख्नु, प्राणीहरू मात्रमा सहिष्णुताको भाव राख्नु, यो बुद्ध धर्मको विशेष उपदेश हो। भगवानले दिनुभएको उपदेश हो जन्मात्रलाई। हामी शुद्धि भयौँ, राम्रा भयौँ, ज्ञानी भयौँ, तपस्वी भयौँ, तर अहङ्कार छुटेन। प्राणीहरूलाई अनेक प्रकारका वाच्य अवाच्य शब्दहरूद्वारा, सतो रजो तमोगुणद्वारा अज्ञानीको तरह हामी व्यवहार गर्दै गयौँ भने हाम्रो तपस्याको लाभ केही पनि छैन। त्यसैले अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन भनेर भगवान बुद्धले आज्ञा भएको छ। उत्तम वस्तुहरूलाई प्राप्त गर्ने हो भने उत्तम वस्तुहरूलाई सर्वदा प्रकारद्वारा आफ्नो दिव्यमय स्वरूपमा प्राप्त गर्ने हो भने कुनै पनि प्रकारका विनाशकारी वस्तुहरू यहाँ बन्न सक्दैन। सुख के हो त भन्दा भगवानले आज्ञा अभयम सत्य संशुद्धि। सत्य हुने बित्तिकै, शुद्धि हुने बित्तिकै, ज्ञानी हुने बित्तिकै, तपस्या हुने बित्तिकै, स्वाध्याय गर्ने बित्तिकै, स्वाध्याय भनेको पर गएर अध्ययन गर्ने त पछि हो। हाम्रा गुरु महाराजहरूले पहिले पात्र हेर्नुहुन्छ। पात्र भनेको यो पात्रमा के के अडिन्छ, यो पात्रको अनुशासन के के हो, यो पात्रले के के गर्न सक्दछ त, तपस्या गर्न सक्छ कि सक्दैन, आदेशलाई पालना गर्न सक्छ कि सक्दैन, आनन्द स्वरूप भगवान परमात्माको दिव्यमय नाम जप उच्चारण गर्न सक्छ कि सक्दैन, पहिले गुरुजीहरूले ठोकपिट गरेर हेर्नुहुन्छ। जसरी भाँडा बनाउनेवालाले भाँडालाई थरी थरीपल्ट डम्की डम पिट्दछ, स्वर्णका डल्लालाई पनि आगामा हालेर तताएर त्यसलाई पानी बनाएर फेरि आफूले चाहे जस्तो डल्लोबाट गहनाका थरी थरीका गहनाका रूपहरू दिँदछन्। यस्तै प्रकारद्वारा गुरु महाप्रभुहरूले पनि यो शरीरलाई, यो जीवलाई, यो प्राणीलाई, यो कलेवरलाई ठोकपिट गरेर वास्तविक मानव बनाउनुहुन्छ।
नभए भने के हुन्छ भन्दाखेरि म यहाँलाई अगाडि पनि मैले बिन्ती भाव गरिसकेँ। ढुङ्गालाई प्यार गरेर, माया गरेर, प्रीत गाँसेर जय जय भन्दा ढुङ्गोले हजुर भन्छ, भोजन गर्छ, माया गर्छ, प्रीत जोड्छ, बोल्छ, पानी हुन्छ त्यो। तर अहङ्कारी जीवलाई जति धेरै भने तापनि त्यो दिव्यमय परमात्माको स्वरूप स्वभाव स्वगतमा अहङ्कारका कारणले वृत्ति लाग्दैन, त्यो सुध्रिन चाहँदैन। यसरी सबैभन्दा ठुलो विजय के हो त भनेर धर्मराज युधिष्ठिरलाई जिज्ञासा गर्दा सबैभन्दा ठुलो विजय आफैले आफैलाई जित्नु हो। आफूभित्रको अहङ्कारजन्य विकारलाई परित्याग गर्नु नै सबैभन्दा ठुलो विद्या हो, सबैभन्दा ठुलो विजय हो। त्यसै हुनाले विजयम शौर्यम अथवा विजय त्यही हो जसले सम्पूर्ण प्रकारका अवगुणहरूलाई परित्याग गर्न सक्यो, नाजायज असङ्गहरूलाई परित्याग गरेर सङ्घका पछि गयो, त्यो नै कल्याणमय हुन्छ, आनन्दमय हुन्छ, त्यो जीव नै सुखमय हुन्छ भनेर आज्ञा भएको छ। स्वभावम विजयम शौर्यम अथवा स्वभावको विजय नभएसम्म जीवमा परम कल्याणको लाभ प्राप्त हुन सक्दैन। स्वभाव माथिको विजय, त्यसैले अहङ्कारी भावना छ भने त्यसलाई परित्यज्य गर्नुपर्छ। गुरु महाप्रभुहरूले भगवान्ले आज्ञा हुन्छ, स्वाध्याय गर्नका लागि गुरुहरूले आदेश गर्नुहुन्छ, त्यो गुरुमाथि म चढेर आएको हुन्छु हे भारत, अरू आएको होइन। त्यसो हुनाले सबैका लागि त्यो ज्ञान फलिफाप हुन सक्दैन। हजारौँ जनहरू बसेका छन्, कोही जनले कसलाई राम्रो देख्छ, कोही जनले कसलाई नराम्रो देख्छ। यो देख्ने आँखा फरक फरक हुन्छ। तर वास्तवमा सुख समृद्ध आनन्द स्वरूपमा भगवान परमात्माले जसलाई कृपा गर्न चाहँदछु उसको शिरमा चढेर म भ्वा परेर आशीर्वचन दिन आउँछु। अनि उसले पकापक बोल्दछ, यसले बोलो भन्छन्, यो साधुले बोलो, यो फलानुले बोलो भन्दछन्, उसले बोले होइन, त्यो मैले कृपा गरेर हिरण्य गर्भ रूप वाणी हिरण्य गर्भाभ्याम नमः भनेर त्यसले वाचन गरेको मात्रै हो, बोलेको मै हुँ, उसलाई राम्रो लाग्दछ। त्यसो हुनाले व्यवस्थित व्यवस्था अनुसार जन्मात्रले आफ्नो स्वभावलाई विचार गरेर दानम दमश्च यज्ञश्च स्वाध्यायस्तप आर्जवम भनेर आज्ञा भयो। दान गर्नुपर्छ। दान पुण्य कर्महरू भए, अहङ्कारादिहरूलाई निरोध गर्ने दिव्यमय उपायहरू भए, यिनीहरूले के गर्छन् भन्दाखेरिमा यज्ञ गर्नाले यी कार्यहरू प्राप्त हुन्छन्। त्यसैले यज्ञ कर्म समुद्भव यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव भनेर आख्यान गरिएको छ। अथवा यज्ञ नगरिकन कसरी पानी पर्छ, यज्ञ नगरिकन फल कसरी फल्छ, यज्ञ नगरिकन पुण्यशील वस्तुहरूको उदय अभ्युदय कसरी हुन्छ? भगवानले त्यसैले तस्मात् योगी भवार्जुन भनेर आज्ञा भएको छ। हे भारत, हे अर्जुन, त्यसैले तिमी कर्मयोगी बन, कर्म गर्न नछोड, दान गर, यज्ञ गर, तप गर, जप गर, अनि बाँकी स्वाध्याय गर। स्वाध्याय भन्ने अर्थले तिमी कसको लागि के गरिरहेका छौ, त्यो ठिक हो कि होइन, विचार अनुभव आफैले गर्नुपर्छ। स्वाध्याय आफैले आफैलाई पढ्नु पर्दछ, किनकि त्यो अरूले पढिदिने विषय होइन। सर्वदा प्रकार र एकाकार बनेर हे पार्थ स्वाध्याय अस्तव आर्जव, त्यो स्वाध्यायद्वारा आफूलाई सबै प्रकारका सुखहरूको आर्जन हुन्छ, दुःखहरू आफै समाप्त हुँदै जान्छन् भन्ने जानेर एकाकार वृत्तिले हे पार्थ आफूलाई जसरी ब्रह्मज्ञानी कुटस्थ योगीहरूले एकाकार वृत्तिद्वारा समाहित हुन्छन्, ब्रह्मसौख्य अनन्तको गतिलाई स्वीकार गर्दछन्, यस्तै प्रकारद्वारा तपाईलाई पनि सम्पत्ति प्राप्त हुन्छ। जीव मात्रलाई अखण्ड सम्पदा प्राप्त हुन्छ। यही जानेर अभय हुनुभएका जनहरू, महापुरुषहरू बारम्बार प्रकारद्वारा के गर्दछन् भन्दाखेरिमा एकाकारपूर्वक आफैभित्र ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगनसदृशं तत्त्वमक्षादिलक्ष्यम् अथवा ब्रह्मानन्द आनन्द स्वरूप भगवान परमात्मामा नै तीहरू ठ्याप्प मिल्दछन्। त्यसैले सुखका लागि हे पार्थ बारम्बार अभय चरणारविन्द युगलको चिन्तन गर्नुपर्दछ। यसैबाट कल्याण छ, आनन्द छ, मङ्गल छ। किनकि अरू वस्तुहरूको फोस्रा रसै नभएका चिजहरूको रस छ भन्दै यजन गर्दै गरेर फलिफाप कसरी हुन सक्दछ? हुन सक्दैन। त्यसो हुनाले बारम्बार योगेन्द्र महामुनिजनहरूका चरण कमलमा गएर साष्टाङ्ग दण्डवत गरेर उहाँहरूले भने अनुसार ज्ञानको पोटली प्राप्त गर्नुहोस्। जब तपाईँले विश्वास दिनुहुन्छ नि, तब ती योगेश्वरहरूले बल्ल ज्ञानको पोटली खोलेर तपाईँलाई प्रदान गर्नुहुन्छ। अनि तिमी अभय बन्दछौ। जसरी योगी महामुनिजनहरू अभय बनेर रमण गरिरहेका हुन्छन्, यस्तै अभय भएको जीव सर्वदा प्रकारद्वारा जगतमा फकिरीको भाँति रमण गरिरहेको हुन्छ, घुमफिर गरिरहेको हुन्छ, तर आफैमा आफै मग्न आनन्दमा रहेको हुन्छ। तिमी पनि सर्वदा मग्न आनन्दित बनेर आफ्ना कार्य गर भन्ने आदेश भगवानले गरिबक्स्यो। धनुर्धारी अर्जुनले भगवानका दिव्यमय अमृत आस्वादन गर्दै खुसी भएर प्रभुलाई अनेक प्रकारका पूजा आरोहणद्वारा अर्चन गर्नुभयो भन्ने पावन्यमय प्रसङ्गसहित आजको मङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्र देव भगवान की जय। जय जय श्री राधे श्याम।